मेन कुरा त बिहे गर्नलाई केटा चाहियो होइन। अब केटा पाएको छुइनँ, अब आफूले सोचेको जस्तो चाहिँ अहिलेसम्म भइसकेको छैन। अहिलेसम्म भन्दाखेरि पनि छैन, अहिले सोचेकै छैन। त्यो चिजलाई चाहिँ अलिकति पार लाएर आफ्नै करियरमा फोकस गरौँ कि भन्ने, किनभने आजसम्म पनि
जस्तो हामीले देखिरहेको हुन्छौँ, सुनिरहेको पनि हुन्छौँ होइन। जस्तो इन्डियामा त मिटु अभियान नै सञ्चालित भयो, निर्माताले भनेको मान्नुपर्ने, निर्देशकले भनेको मान्नुपर्ने, एउटा शोषणका कुराहरू पनि छ। त्यस्तो अवस्था चाहिँ तपाईँलाई कहिले आयो क्या?
मलाई चाहिँ अब भन्दाखेरि नाटक गऱ्यो भन्ला नै, तर मलाई चाहिँ आजसम्म पनि आएन। किनभने अब सानैदेखि खेलेँ, जुन जुन अहिले इन्डस्ट्रीमा जुन इस्टाब्लिस ब्यानरहरू छ, चलेका ब्यानरहरू छ, उहाँहरूलाई मैले सानैमा देखेँ, सानैमा भेटेँ भनेपछि उहाँहरूले त अब मलाई सोच्ने नजरिया नै चेन्ज हो कि आज पनि यो त कहिले बुढी हुँदैन, बच्चै देख्छ भनेर न मलाई बच्चै नै देखेर हो कि त्यो किसिमको सेन्सहरू नआएको होइन। र अब नयाँ ब्यानरले त त्यस्तो गर्ने आँट पनि हुँदैन र अप्रोच गर्ने नै आँट हुँदैन, राम्रोसँग आँखा जुदाएर बोल्नु त सक्दैनन् होइन। कति त सबै चिजको एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। पहिला हामी छोरी हुन्छौँ, त्यस पछाडि अब के अरे बुहारी हुन्छौँ होइन, श्रीमती हुन्छौँ, आमा हुन्छौँ, भनेपछि हजुरआमा हुन्छौँ। यो सबै चिजको मलाई एक्सपिरियन्स गर्न मन छ। बच्चामा चाहिँ आफ्नो छोरछोरीलाई खेलाउन परिवार एकदम उत्साहित हुन्छन् होइन। अनि जब त्यो बच्चालाई त अब त म यही गर्छु केही भन्ने हुन्छ नि, अनि ठुलो भएपछि चाहिँ इन्टरफियर गर्छन् त्यही कुरामा। बच्चामा चाहिँ लगेर खेलाउने, सपना बनाउने, अनि ठुलो भएपछि चाहिँ नखेलाउने, त्यस्तो पनि मैले देखाएको छु।
नमस्कार, तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे। तपाईँ यतिखेर विभिन्न मिडिया हेर्दै हुनुहुन्छ र खास गरी हामी आजको प्रस्तुतिमा नेपाली चलचित्र क्षेत्रकी निकै चर्चित नायिका निता ढुङ्गानासँग कुराकानी गर्दैछौँ। निताजी, स्वागत छ तपाईँलाई यो विशेष प्रस्तुतिमा।
Thank you so much. नमस्कार, एकदमै ठिक छु।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले त साइनो रिलिज छ होइन, 24 गतेदेखि अल नेपाल रिलिज हुँदैछ, त्यसकै पब्लिसिटीको लागि हिँडिरहेको छु।
हजुर, पछिल्लो समय फिल्ममा अलिक कम देखिन थाल्नु भयो कि अथवा के हो कसो?
होइन, सुटिङ त लगालग भइरहेछ।
रिलिज?
रिलिजको टाइम चाहिँ अब यही साइनो अगाडि कहिले चल्ने भनेको थियो, अहिले यो टाइममा चल्दैछ भनेपछि त्यस्तो फिल्महरू धेरै पेन्डिङमा छ मेरो चाहिँ। सरी, मेरो चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हो, काम गरिरहेको छु तर बाहिर फिल्म आइरहेको छैन पञ्चायत पछाडि।
हजुर, अहिले फिल्महरूमा चाहिँ जस्तो यही रिलिजको पनि समस्या धेरै नै देखिरहेको छौँ हामीले। यो सायद अन्य फिल्महरूको कारणले हो कि के हो, के भन्नुहुन्छ, के छ लाग्छ तपाईँलाई यो चाहिँ जस्तो रिलिजको टाइमहरू चाहिँ किन टाइममा आउन सकिरहेको छैनन् होला तपाईँ एज अ नायिका?
अब विभिन्न कारणहरू हुन्छ हेर्नु त्यसमा चाहिँ होइन। अब कोही प्रड्युसर फिल्म बनाउँदा बनाउँदै पैसा नभएर रोकिरहेछ, कति पेन्डिङमा छ, कोही डेट नपाएर, कोही चाहिँ अब आफ्नो पोस्ट प्रडक्सनको काम नसकिएर, विभिन्न कारणहरू छ यसमा चाहिँ। अब राम्रो टाइम चुज गर्नु पर्यो फिल्म चल्नलाई पनि होइन। अब बिदा यताउता हुँदा फेरि अर्को फिल्म आएर फेरि जुत्दिन्छ, प्रड्युसर त्यो चिजमा पनि सेफ हुनु पर्यो, हरेक कारणहरू छ।
ठिक छ। नेपाली चलचित्र क्षेत्रमा निकै लामो समय भयो तपाईँ लागिराख्नु भएको छ, सफल नायिकाको रूपमा पनि चिन्नुहुन्छ। कसरी आउनुभयो यो चलचित्र क्षेत्रमा चाहिँ तपाईँ?
अब चलचित्र क्षेत्रमा त आएकै 20 वर्ष भइसक्यो।
कसरी आउनुभयो अलिकति पृष्ठभूमिलाई जोडौँ।
लाइक मैले पहिला चेतना भन्ने सिरियल गर्थेँ, त्यो लय सङ्ग्रौलाको थियो। त्योभन्दा अगाडि आँगन भन्ने प्रोग्राम थियो जुन नेपाल टेलिभिजनबाट चाहिँ सञ्चालन हुन्थ्यो होइन। त्यसमा मैले डान्स गरेको थिएँ। अब मेबी 6 वर्ष थिएँ म त्यतिखेर, 6-7 वर्षको थिएँ त्यतिखेर म विनर पनि भएँ। अनि त्यस पछाडि चाहिँ अब अशोक शर्माले, हाम्रो अशोक अङ्कलले चाहिँ हेरिराख्नु भएको रहेछ आफ्नो बच्चाको क्यारेक्टरको लागि, अनि उहाँले चाहिँ नेपाल आर्ट्समा फोन गरेर फलानु नानी चाहिँ चाहियो भनेपछि अनि त्यहाँ नेपाल आर्ट्सले मलाई बोलाएर चाहिँ अनि म त्यो त्यसरी चाहिँ आबद्ध भएको। उहाँले अडिसन चाहिँ केही लिनु भएन, तर त्यो डान्स र मेरो त्यो एक्सप्रेसनले गर्दा नै यो केटीले गर्न सक्छ बच्चाले भनेर लिनुभयो।
हजुर,
त्यहाँदेखिबाट पछाडि फर्केर हेर्नु परेको छैन, कन्टिन्यू।
ओके। यो जस्तो भनेपछि सानैदेखि नै तपाईँमा त्यो कलाकारिताको क्षमता रहेछ भनेर बुझ्नु पऱ्यो हामीले, होइन?
अब होला मेबी, त्यही भएर त यत्रो वर्षसम्म यो फिल्डमा छु, नत्र अरू नै फिल्ड चुज गरेर हिँडिसक्थेँ होला सायद।
भनेपछि जस्तो अब बाल्यकालदेखि नै तपाईँ फिल्म लाइनमा आउनुभयो, त्यो भएको कारणले गर्दाखेरि अब अरू सपना के थियो भनेर त अब नसोधौँ जस्तो लाग्यो, किन सपना नै अब त्यही नै
सपनै छैन, किनभने जब मलाई थाहा भयो नि के गर्दा हुन्छ के गर्दा हुँदैन, या मेरो फ्युचर यो त्यो काम भनेको के हो, जब मलाई फिल भयो नि तबदेखि नै यो इन्डस्ट्री मैले पाइला टेकिसकेको थिएँ। यही एक्सन कट, यही क्यामेरा, यही लाइट सबैमा म त्यसरी नै हुर्किएँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो योभन्दा बाहेक सपना नै भएन कि त्यो इमेजिनेसनमा केही पनि आएन, म योभन्दा बाहेक यो बन्छु भन्ने नै भएन।
केही लक्ष्य लिन्छु भन्ने बेलामा नै फिल्मै बसिसकेको थियो लक्ष्यमा है।
फिल्ममै बसिसकेको थियो सानैदेखि। के बन्छस् त भन्दा एज अ हिरोइन बन्छु म, कलाकार बन्छु भन्थेँ मैले, अब त्योभन्दा विकल्पै छैन।
सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा लागेर?
एकदमै सन्तुष्ट छु। सोचेको जस्तो नहोला होइन, अब अरू फिल्डमा गएर पनि म एउटा नर्मल ब्याकग्राउन्डको परिवारको छोरी, यतिको आउनु, यतिको पोजिसनमा आउनु, एउटा फ्यामिलीलाई हेरेर बस्नु, आफ्नो केही प्रपर्टी जोड्नु, सँगसँगै नाम, सँगसँगै काम, मेरो लागि यो धेरै ठुलो कुरा हो। त्यही भएर सन्तुष्ट छु धेरै नै, नत्र बिचमै पलायन भइसक्थ्यो होला।
20 वर्ष अगाडि हामी पुगौँ न, हुन त अब अलिकति बाल्यकालभन्दा थोरै यङ अवस्थामा फिल्ममा लागिराख्दाखेरि त्यो बेलाको सोच र अहिले सोचमा अलिकति फरक भएको छ।
हजुर,
अझ त्यो बेलामा फिल्म लाइनमा लाग्दाखेरि अलिक नकारात्मक टिका टिप्पणी हुने चलन बढी थियो होइन? परिवारले एक्सेप्ट गर्नुभयो तपाईँ चलचित्र क्षेत्रमा लागिराख्दाखेरि केही भन्नुभयो कि भएन के छ?
यस्तो हो, मलाई त बच्चैदेखिबाट सपोर्ट गर्नुभएको हो नि त, फिल्म गएर खेल यताउता। फेरि अरूको मैले देख्दाखेरि चाहिँ के देखाएको छु भने बच्चामा चाहिँ आफ्नो छोरछोरीलाई खेलाउन परिवार एकदम उत्साहित हुन्छन् होइन।
हो,
अनि जब त्यो बच्चालाई त अब त म यहीँ गर्छु केही भन्ने हुन्छ नि, अनि ठुलो भएपछि चाहिँ इन्टरफेयर गर्छन् त्यही कुरामा। बच्चामा चाहिँ लगेर खेलाउने, सपना बनाउने, अनि ठुलो भएपछि चाहिँ नखेलाउने, त्यस्तो पनि मैले देखाएको छु वरिपरि। तर मेरो सवालमा चाहिँ आजसम्म पनि म जे लाउँछु मेरो मर्जीले लाउँछु, म जे खान्छु मेरो मर्जीले खान्छु, म जे काम गर्छु मेरो मर्जीले गर्छु। मैले एकचोटि परिवारमा फ्यामिलीमा अलिकति मात्र कुरा चुहाइदियो भने त्यो कुरामा कसरी इन्टरफेयर गर्नुहुन्न आजको दिनसम्म पनि होइन। त्यो कारणले गर्दा यही सपोर्ट, यही मायाले गर्दा नै हो यो पोजिसनमा। सायद मेरो परिवारको सपोर्ट नभएको भए त यो ठाउँमा आउने नै थिइनँ म। कतै बेला पलायन बिचमै हुन्छ नि, अप्स एन्ड डाउन भएर के के भइसक्थ्यो होला मेबी, किनभने फ्यामिलीको सपोर्ट बिना कोही पनि ढुक्कका साथ सक्सेस हुन सकिँदैन कि अगाडि बढ्न सकिँदैन जस्तो लाग्छ मलाई। मेरो चाहिँ फुल्ली मेरो फ्यामिलीकै सपोर्ट आजसम्म पनि।
जस्तो हामीले देखिरहेको हुन्छौँ, सुनिरहेको पनि हुन्छौँ होइन? जस्तो इन्डियामा त मिटु अभियान नै सञ्चालित भयो, निर्माताले भनेको मान्नुपर्ने, निर्देशकले भनेको मान्नुपर्ने, एउटा शोषणका कुराहरू पनि छ। त्यस्तो अवस्था चाहिँ तपाईँलाई कहिले आयो क्या?
मलाई चाहिँ अब भन्दाखेरि नाटक गऱ्यो भन्ला नै, तर मलाई चाहिँ आजसम्म पनि आएन। किनभने अब सानैदेखि खेलेँ, जुन जुन अहिले इन्डस्ट्रीमा जुन इस्टाब्लिस ब्यानरहरू छ, चलेका ब्यानरहरू छ, उहाँहरूलाई मैले सानैमा देखेँ, सानैमा भेटेँ भनेपछि उहाँहरूले त अब मलाई सोच्ने नजरिया नै चेन्ज हो कि आज पनि यो त कहिले बुढी हुँदैन, बच्चै देख्छ भनेर न मलाई बच्चै नै देखेर हो कि त्यो किसिमको सेन्सहरू नआएको होइन। र अब नयाँ ब्यानरले त त्यस्तो गर्ने आँट पनि हुँदैन र अप्रोच गर्ने नै आँट हुँदैन, राम्रोसँग आँखा जुदाएर बोल्नु त सक्दैनन् होइन कति त। भनेपछि त्यो चाहिँ मैले त्यो फिल गर्न पाइनँ। तर वरिपरि साथीहरूको यताउता सुन्दाखेरि चाहिँ अब राम्रो र नराम्रो मान्छे भनेको त जुनसुकै प्रोफेसनमा पनि हुन्छ। यो प्रोफेसन चाहिँ भयङ्कर शुद्ध छ, केही छैन त्यो भन्दिनँ म। कतिजना मान्छे त अन्यायमा परिरहेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही हो, फ्यामिलीले सपोर्ट राम्रोसँग गर्यो भने त्यो कलाकार, त्यो महिला या हिरो होइन, हिरो हिरोइन जो बन्नलाई अगाडि आतुर हुनुहुन्छ उहाँहरूले स्ट्रगल गरेर त्यो चिजलाई लात हानेर अगाडि बढ्न सक्नुहुन्छ। जब फ्यामिलीमा नि सपोर्ट छैन, जब त्यस्तो मान्छेको फेला पर्छ भने, जुन करियर स्टार्ट गर्नुभन्दा अगाडि त्यस्ता मान्छेहरू अगाडि आउँछन् भने चाहिँ त्यो चिजले एकदमै नकारात्मक इम्प्याक्ट चाहिँ पार्छ।
को को हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो बाबा हुनुहुन्छ, दा हुनुहुन्छ, दाइ हुनुहुन्छ, भाइ, अनि म छु, अनि मेरो म माथिको 3जना दिदीहरू हुनुहुन्छ, बिहे भइसक्यो। 6जना परिवार छौँ हामी, आधा दर्जन ठ्याक्कै।
भनेपछि तपाईँ चाहिँ फिल्म लाइनमा हुनुहुन्छ, अरू चाहिँ अरू लाइनमा हुनुहुन्छ?
अरू चाहिँ अरू लाइन, म मात्रै हो यो फिल्डमा चाहिँ।
हजुर, सिङ्गल हुनुहुन्छ, आइहाल्यो होइन? अब सिङ्गलै रहने के छ सोचमा?
उमेरै भएको छैन बिहे गर्ने भर्खर।
के छ, के प्लान गर्नु भएको छैन, के सोच्नु भएको छ यो विषयमा? बिहे कहिले गर्ने कि सोचै आउँदैन?
अब मेन कुरा त बिहे गर्नलाई केटा चाहियो होइन। अब केटा पाएको छुइनँ, अब आफूले सोचेको जस्तो चाहिँ अहिलेसम्म भइसकेको छैन। अहिलेसम्म भन्दाखेरि पनि छैन, अहिले सोचेकै छैन। त्यो चिजलाई चाहिँ अलिकति पार लाएर आफ्नै करियरमा फोकस गरौँ कि भन्ने, किनभने एज अ कलाकार मात्र अझै मैले अझै धेरै गर्न बाँकी छ। अब नयाँ मेकिङमा पनि हात हाल्दैछु होइन, एज अ फिल्म प्रड्युसर भएर नि अगाडि बढाएको छु भनेपछि मैले यो चिजलाई चाहिँ बढी इम्पोर्टेन्ट दिने हो कि माया प्रेम बिहे भन्ने त छँदैछ नि। मिथिला दिजूले कति वर्षमा गर्नुभयो, राजेश दाले कति वर्षमा गर्नुभयो होइन। त्यो कारणले अहिले नै बिहे गर्नुपर्छ भन्ने छैन, मान्छे पनि पाएको छैन, अब जब पाउँछ त्यतिखेर थाहा होला।
बुवा मम्मीले केही भन्नुहुन्न, बिहे गर्छु अरे त्यस्तो केही भन्नुहुन्न?
खोइ पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो, अहिले चाहिँ बिहे नै नगरे नि हुन्छ भन्ने भइसकेको छ।
बानी परिसक्यो।
किनभने यस्तो भइसक्यो कि अहिले छोराले भन्दा पनि छोरीले बढी चाहिँ हेर्छ भन्ने छ नि त। फ्यामिलीमा पनि अब मेरो दादा हुनुहुन्छ, बिचरा सबै चिज गरिराख्नु भएको छ, तर पनि डिसिजन मबाट चल्छ कि। भनेपछि मलाई चाहिँ फ्यामिलीले चाहिँ अब चाहिँ बिहे नगर, होस्, बिहे गरेर के चाहिँ हुन्छ र भन्ने टाइपको कुराहरू चाहिँ गर्नुहुन्छ। पहिला चाहिँ गर्नुहुन्थ्यो, बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। अब मैले अहिले आफैले नमानेर पनि होला सायद, म आफै ढिप्पी छु नि त, त्यो कारणले अहिले त्यस्तो फोर्स के पनि गर्नुहुन्न।
अन्त नेपाली चलचित्र क्षेत्रमा चाहिँ अब कतिपय बिहे नगरिकन चाहिँ बसिराख्नु भएका कलाकार पनि हुनुहुन्छ, त्यसबाट प्रेरित त्यस्तो त होइन?
त्यस्तो होइन, त्यो त प्रेरित होइन। म चाहिँ के भन्छु भने बिहे गर्नुपर्छ। एउटा नारी भएर जन्मिसकेपछि सबै चिजको एक्सपिरियन्स लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। पहिला हामी छोरी हुन्छौँ, त्यस पछाडि अब के अरे बुहारी हुन्छौँ होइन, श्रीमती हुन्छौँ, आमा हुन्छौँ, भनेपछि हजुरआमा हुन्छौँ। यो सबै चिजको मलाई एक्सपिरियन्स गर्न मन छ। नारी भएर जन्मेपछि आफूमा जे जे छ त्यो चाहिँ एक्सपिरियन्स गर्न पायो भने भोलि मर्दाखेरि पनि ए मैले केही गर्न छुट्याइनँ भन्ने त हुन्छ नि त। अब त्यो कारणले गर्दाखेरि पनि नारी भएर जन्मेको चाहिँ यो सबै चिज युज गर्न
हामीले नेपाली चलचित्र क्षेत्रमा चाहिँ हेरिरहेको हुन्छौँ धेरैको, अब यो नाम चाहिँ म लिन्न, जस्तो धेरै डिभोर्स केसहरू चाहिँ बढी भइरहेछन् कि त्यसबाट त्यस्तै कारणले गर्दाखेरि चाहिँ अलिकति नटिक्ने हुँदो रहेछ भनेर चाहिँ त्यस्तो पनि त छैन नि।
होइन। यस्तो हो, अब यो इन्डस्ट्रीमा मात्र होइन, लभ डिभोर्स बिहे भने चाहिँ होइन सबैतिर हुन्छ।
धेरै हुन्छ तर चर्चित, अब चर्चित
चर्चित अब यो फिल्डै ग्ल्यामरस फिल्ड भएपछि त अब त्यो त चर्चामा आउने कुरा भइहाल्यो। त्यो चिजलाई म चाहिँ इम्पोर्टेन्ट दिन्न होइन। अब त्यही हो, मान्छे जबसम्म यस्तो हुन्छ कि फेरि एउटा मान्छेसँग बिहे गर्यो जिन्दगी उसैसँग काट्नुपर्छ भन्ने अन्डरस्ट्यान्डिङ मिल्छ, सबै चिज मिल्छ त काट्नै पर्यो होइन। अब जब बिचमा दूरी आउँछ, अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ हुन थाल्छ, कुरै बुझ्दैन भने त त्यो मान्छेसँग जिन्दगीभर बस्छु भन्न सकिँदै सकिँदैन नि।
रहन पनि सकिँदैन,
त्यो त आफ्नो राइट्सको पनि कुरा हो। अहिलेको जमानामा त झन् आफूले जे गर्न मन लाग्छ त्यो गर्ने हो, कसैको ढिपी या कसैको करकापले त रिलेसन बिल्डअप त हुँदैन होइन, बस्न सकिँदैन। त्यो कारणले गर्दा त्यो चिज हेरेर चाहिँ होइन। फेरि त्यो चाहिँ मेरो चाहिँ सोच चाहिँ के छ भने अब म कसैलाई माया गर्छु या बिहे गर्छु भने चाहिँ त्यो चाहिँ जीवन्त रहोस्, त्यो त सबैले सोच्ने त्यही हो है। फेरि अब भोलि गएर बिचमा के होला कसो होला थाहा छैन। मेरो मेन्टालिटी चाहिँ त्यो छ।
त्यो भइपरि आउने कुरा रह्यो। ओके, आजकल अलिकति भनौँ न पछिल्लो समय अब साइनोको कुरा पनि गरौँ, अलिकति रोल मतलब ग्ल्यामरसतिर पनि ढल्किनु भएको कि जस्तो पनि लाग्न थालेको छ। सही हो, मैले सही सोधेँ कि के गरेँ?
ग्ल्यामर्सतिर भनेको एउटा यही साइनोमा गरेँ अनि एउटा आइटम सङ मैले गरेको छु, यस यही दुइटा हो होइन।
यस,
अब किनभने त्यो आइटम सङ गरेँ मैले हुरेको, त्यो अलि अगाडि नै थियो, गीत राम्रो लागेको होइन, कालीप्रसादजीले गर्नुभएको गीत एकदम राम्रो, अनि दर्शकले नयाँ टेस्ट ममा खोजिरहेको जस्तो नि मलाई फिल भयो, मैले गरेँ, सबैले एक्सेप्ट गर्नुभयो। भनेपछि यो चाहिँ क्यारेक्टरै साइनोको चाहिँ क्यारेक्टरै मन परेर गरेको हो। जस्तो अब मलाई क्यारेक्टर मन पर्दैन, यो टाइपको ग्ल्यामर्स क्यारेक्टर यो चाहिँ गर या रोल गर, यस्तो गर्नुपर्छ, यस्तो ड्रेस लाउनुपर्छ भने चाहिँ म चाहिँ त्यो चाहिँ गर्दिनँ। फेरि अब अहिलेसम्म नगरेको क्यारेक्टरमा अलिक च्यालेन्जिङ हुन्छ, राम्रै देख्ला, दर्शकले मन पराउला, अलिक काम देखाउने ठाउँ छ भनेर गरे हो।
कसैले फोर्स, किनकि हामीले तपाईँका चलचित्रहरू पहिलाको हेर्दाखेरि अलिक सोझी टाइपको मान्छेको दिमागमा बस्छ नि त, यो कलाकार चाहिँ यो किसिमको हो भन्दा अलिक फरक धार देख्दाखेरि मान्छेलाई कता कता चाहिँ नपच्ने हो कि खालको त्यो, जस्तो हामीले च्यारिटी पनि हेऱ्यौँ अथवा तपाईँको त्यो गीतहरू पनि हेर्दा रेस्पोन्स राम्रै पाउनु भएको छ?
त्यो डर चाहिँ थियो। रेस्पोन्स राम्रै पाएको छु हिजोको अडियन्सबाट चाहिँ होइन, क्यारेक्टर तपाईँको मन पर्यो भन्ने पाएको छु। अब हेरौँ आम दर्शकमा के जान्छ, अब दर्शकले कुन रूपले मलाई लिनुहुन्छ, पहिलाकै सिम्पल सोझी रूपले लिनुहुन्छ कि चञ्चले रूपले लिनुहुन्छ कि यो अब त्यसमा डिपेन्ड हुन्छ। अब त्यो अनुसारले म अगाडि बढ्छु।
कोही निर्माताले तपाईँलाई खुलाउन चाह्यो मतलब ग्ल्यामरसको रूपमा कतिसम्म खुल्नुहुन्छ त तपाईँ? तपाईँको पनि त आफ्नो,
त्यो खुलाउन चाहेर खुल्ने चिजै होइन नि, म खुल्दै खुल्दिनँ, उसले चाहेर खुलाउने, खुलाएर खुलिने हो र
त्यही त, तपाईँले आफ्नो केही डिमान्ड राख्नुहुन्छ कि अथवा चाहिँ म यतिसम्म गर्छु म अरू गर्दिनँ त्यस्तो?
त्यस्तो होइन। खुलाउने भन्नाले अब हेर्नु, ड्रेसको कुरा गर्नुहुन्छ भने नर्मली हामी बाटोमा हिँड्दाखेरि पनि अहिले हाम्रो दिदीबहिनीहरूले होइन अब ग्ल्यामर्सै भएर हिँड्नुहुन्छ कि, अब त्यो फिल्ममा चाहिँ क्यामेराले अलिकति कैद गरेर देखाउने भएर हामीलाई भयङ्कर लागेको हो, नत्र त नर्मली अहिले बाटोमा हिँड्ने दिदीबहिनीहरूले नै क्याजुअलमै ग्ल्यामर्सै ड्रेस लाएर हिँडिराख्नु भएको हुन्छ।
त्यो टाइट सर्ट बढी हुने भएर
धेरै टाइट सर्ट यताउता खेलाउँदाखेरि लाएको हो। तर यस्तो हो, अब जस्तो स्क्रिप्ट छ जे छ, अब ग्ल्यामर्सै बन्नुपर्छ भने पनि पस्नेसम्मको जुन चिजले चाहिँ मेरो फ्यामिलीसँगै बसेर हेर्न सकोस् होइन, साथीभाइसँगै बसेर हेर्न सकोस्, त्यो किसिमकोसँग चाहिँ म गर्न सक्छु, त्योभन्दा बढी चाहिँ सक्दिनँ।
हामी अन्त्यतिर पनि छौँ, निकै रमाइलो कुराकानी भयो, धेरै कुराहरू चाहिँ हामीले यसरी जोड्न पनि पायौँ होइन। अब कसरी अगाडि बढ्ने अनि के छ, तपाईँ फिल्म लाइन नै जिन्दगी बिताउने सोचमै हुनुहुन्छ कि के छ, के छ अरू कुराहरू?
फिल्म लाइन जिन्दगी त फिल्म लाइनमै बिताउने त हो होइन। अब यत्रो वर्ष भइसक्यो, आज हेर्ने हो भने एज अ हिरोइन मात्र भएर खेलेको म 13-14 वर्ष भइसक्यो एज अ हिरोइन मात्र। अनि एज अ कलाकारकै रूपमा भन्यो भने 20 वर्ष हुन लागिसक्यो। भनेपछि त आधा त लगभग अहिले 26 वर्ष 27 वर्ष म पुगिसकेँ, आधा त मेरो लाइफ त यहीँ गइसक्यो। भनेपछि अब आधा म कहाँ गएर बिताउने हो र? डेफिनेटली यही फिल्डमा बिताउँछु। अब एज अ हिरोइनको चाहिँ टाइम लङ लास्टिङ जाँदैन होइन। कतिन्जेलसम्म दर्शकले मलाई माया गर्नुहुन्छ, पचाउनुहुन्छ, त्यतिन्जेलसम्म म कलाकार भएर खेलिरहन्छु। जब अब चाहिँ भएन, अब चाहिँ अर्कै पेसा चाहिँ निताले यही फिल्डबाट अरू नैमा चाहिँ हात हाले हुन्थ्यो भन्यो भने डेफिनेटली अब अहिले त्यही भएर पनि, किनभने मेरो भविष्य नै मैले यहीँ खोजिरहेको छु, मैले जानेको बुझेको सबै चिज यही फिल्ड हो भनेपछि एज अ प्रड्युसर भएर पनि यो इन्डस्ट्रीमा आउँदैछु होइन। त्यो भएर पनि हो एउटा, किनभने भविष्य सेफ। अब किनभने यही चिज जानेको छु त यही चिज त गर्छु नि म, अन्त अरू चिज त गर्ने कुरा आएन। अनि त्यो कारणले रम्बेले रेसको घोडा हौँ भनेर चाहिँ अब यो कतिन्जेल एज अ हिरोइन खेलिरहन्छु। त्यस पछाडि प्रड्युसर त अब चाँडै नै बन्दैछु। त्यस पछाडि मलाई इच्छा लाग्यो भने डाइरेक्सन, मलाई एकदमै इच्छा छ डाइरेक्सन गर्ने।
फिल्म वरिपरि नै रहनुहुन्छ।
एकदमै वरिपरि नै, योभन्दा बाहेक चाहिँ म कतै पनि जाँदैन होला, बाँच्न पनि सक्दिनँ इन्डस्ट्रीमा।
ओके, र अन्तमा जो हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार। फर्स्ट त अब यति माया पाइरहेको छु दर्शकको होइन। एज अ मैले खेलेको फिल्म सुपर डुपर हिट नभए पनि एभरेजमा दर्शकले मलाई पचाइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, मेरो हरेक इन्टरभ्यूलाई लाइक राम्रो कमेन्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि आभारी छु। र अब अहिले चाहिँ अब अरू कुरा त छोडौँ, अब साइनो नै रिलिज हुँदैछ। मेन कुरा चितवनमा छौँ, पब्लिसिटीको लागि हामी हिँडिरहेको छौँ। साउन 24 गतेदेखि अल नेपाल रिलिज हुँदैछ साइनो, एकचोटि गएर हेरिदिनु, राम्रो हेर्न लायक चलचित्र बनेको छ। त्यही, thank you so much, त्यही भन्छु।
हस्, धन्यवाद तपाईँलाई।
Thank you so much.
आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ निकै चर्चित नायिका निता ढुङ्गानासँग। उहाँका जीवनसँग सम्बन्धित रहेर र फिल्मी करियरका बारेमा पनि कुराकानी गऱ्यौँ। आशा छ तपाईँलाई आजको यो कार्यक्रम मन पर्यो होला। आगामी श्रृङ्खलामा पनि यस्तै यस्तै निकै चर्चित कलाकारहरूसँगको कुराकानीलाई लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।